नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध फेरि अविश्वास प्रस्ताव दर्ता। अविश्वास प्रस्तावको वैधानिकता नभएको सरकारका प्रवक्ताको भनाई। नेपालमा कोरोना संक्रमणको दर कम हुने संकेत देखिएन। आजको मृत्युदर अहिलेसम्मकै उच्च। पछिल्लो 24 घण्टामा 88 जनाको मृत्यु। कर्णाली करिडोर अन्तर्गत विभिन्न खण्डको निर्माण कार्य तीव्र। हुम्ला सडक सञ्जालले जोडिन 13 किलोमिटर मात्र ट्र्याक खोल्न बाँकी। अफगानको एक विद्यालय बाहिर भएको 3वटा विस्फोटमा परी मृत्यु हुनेको संख्या 50 पुग्यो, 100 भन्दा बढी घाइते। र कोरोनाको कारण स्थगित आइपिएल क्रिकेटको बाँकी खेलहरू आयोजना गर्न श्रीलङ्काको चासो, खेललाई पूर्णता दिन युएई पनि विकल्पमा। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध फेरि अविश्वास प्रस्ताव दर्ता भएको छ। माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 40 सांसदको हस्ताक्षर सहित प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको हो, जसमा नेपाली कङ्ग्रेसका 19, माओवादीका 18, जसपाका 2 र राजमोका 1 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गरेका छन्। जसमा नयाँ मुख्यमन्त्रीका रूपमा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई प्रस्ताव गरिएको छ। संविधानको धारा 188 को उपधारा 4 र लुम्बिनी प्रदेशको प्रदेशसभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम प्रस्ताव दर्ता गरिएको नेपाली कङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक फकरुद्दिन खानले जानकारी दिनुभएको छ। आजै नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका सांसदले प्रदेश प्रमुख धर्मनाथ यादवलाई भेटेर अविश्वास प्रस्तावमाथि छलफलका लागि विशेष अधिवेशन आह्वान गर्न माग गरेका छन्। यसैबीच लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले सरकार विरुद्धको अविश्वास प्रस्तावको वैधानिकता नभएको बताउनु भएको छ। अहिलेको सरकार संविधानको धारा 168 को 1 बमोजिम गठन भएको र संविधानले त्यसरी गठन भएको सरकार विरुद्ध 2 वर्षसम्म अविश्वास प्रस्ताव पेश गर्न नमिल्ने उहाँको भनाइ छ।
नेपालको संविधानको धारा 168 को 1 बमोजिम हामीले अब सरकार नियुक्त गरेका छौँ र नेपालको संविधानको धारा 188 को उपधारा 4 बमोजिम यहाँ प्रष्ट संवैधानिक व्यवस्था के छ भने मुख्यमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न पाइने छैन र अहिले यो धारा अब आकर्षित हुन्छ र यो धारा आकर्षित भएको हुनाले आजको मितिमा जुन उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ र समावेदनको लागि उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ, त्यो कुरो अहिले सम्भव छैन। समावेदन अहिले प्रदेश प्रमुखले लिन मिल्दैन। प्रदेश प्रमुखले किन लिन मिल्दैन भने अब यसको लागि या त उहाँहरूले चाहिँ अब विपक्षी गठबन्धनले एउटा मात्रै उहाँहरूसँग संवैधानिक उपाय के छ भने कानुनको हिसाबले संवैधानिक।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्कले सहरी क्षेत्रमा कोरोना संक्रमण फैलिने दर बढिरहेको देखाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा मृत्यु दर पनि बढेको देखाएको छ।
पछिल्लो 24 घण्टामा 8,850 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,787 PCR परीक्षणमा 8,777 जना र 506 एन्टिजेन परीक्षणमा 73 जना गरी 8,850 पुष्टि भएको छ। तथ्याङ्कले सहर केन्द्रित संक्रमण धेरै देखाएको छ। पछिल्लो तथ्याङ्कले काठमाडौँमा 3,161, भक्तपुरमा 504 र ललितपुरमा 533 गरी उपत्यकामा 4,198 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 52 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। तर विभिन्न मितिमा कोरोना संक्रमणका कारण मृत्यु भएका 26 जना यसअघि सरकारी तथ्याङ्कमा समावेश नभएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
देशभरिका प्रयोगशालाहरूबाट आज 18,787 नमुनाको PCR परीक्षण भएको छ भने 506 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 8,777 र एन्टिजेन विधिबाट 73 गरी जम्मा संक्रमितको संख्या 8,850 पुष्टि भएको छ।
आज देशभर गरी 88,160 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 81,430 जना होम आइसोलेसनमा र 6,730 जना संस्थागत आइसोलेसनमा रहेको प्रवक्ता गौतमले बताउनुभयो। यसैबीच सरकारले कोभिड-19 का संक्रमितको उपचारमा आवश्यक पर्ने अक्सिजन सहज उपलब्ध गराउनका लागि कार्यदल गठन गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्रका संयोजक ईश्वर पोखरेलको निर्देशनमा संक्रमितलाई उपचारमा अक्सिजन अभाव हुन नदिनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव प्रेमकुमार श्रेष्ठको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको छ। उहाँका अनुसार कार्यदलमा गृह र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव तथा वीरेन्द्र अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल र नेपाल प्रहरी अस्पतालका एक एक चिकित्सक रहेका छन्। कार्यदलले अस्पतालमा संक्रमितका लागि अक्सिजन उपलब्ध गराउनेछ। नेपालमा अहिले अक्सिजन सिलिन्डर 6288 रहेको र दैनिक 1411.5 लिटर खपत भइरहेको जनाएको छ। सरकारले अक्सिजन अभाव हुन नदिन चीन सरकारबाट खाली अक्सिजनका 20,000 सिलिन्डर ल्याउन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक स्वास्थ्य सतर्कताका लागि आग्रह गरिरहेको छ। अत्यावश्यक बाहेक घर बाहिर ननिस्कौँ, निस्कनै परे भौतिक दूरी कायम गरौँ, मास्कको प्रयोगलाई अनिवार्य गरौँ, साबुन पानीले पटक पटक हात धौँ, संक्रमणबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। दुर्गा भट्ट, NTV, Kohalpur.
Corona भाइरसको संक्रमण नियन्त्रण र उपचारलाई प्रभावकारी बनाउन लुम्बिनी प्रदेशका स्थानीय तहले अग्रसरता देखाएका छन्। संक्रमण पुष्टि भएका र लक्षण नदेखिएका बिरामीहरूलाई उपचार र हेरचाहका लागि प्रदेशका विभिन्न स्थानीय तहमा हालसम्म 60वटा आइसोलेसन सेन्टर स्थापना गरिएको छ। लक्षण देखिएका र गम्भीर प्रकृतिका बिरामीहरूका लागि अस्पतालमा अक्सिजन र आइसियु अभावका कारण छटपटिनु परेको र कतिपय अवस्थामा ज्यानै जाने क्रम पनि बढेकाले संक्रमण र उपचार पद्धतिलाई व्यवस्थित र सहज बनाउन आइसोलेसन सेन्टरहरू बनाइएको हो। हालसम्म प्रदेशका 9 जिल्लाका विभिन्न पालिकामा 60वटा आइसोलेसन सेन्टरहरू स्थापना भइसकेको र ती आइसोलेसन सेन्टरको शय्या क्षमता 1083 रहेको प्रदेश सरकारले जनाएको छ। बाँकी जिल्लामा पनि आइसोलेसन निर्माणको तयारी तीव्र पारिएको निर्देशनालयको भनाइरहेको छ। दोस्रो भेरिएन्ट कोरोना संक्रमण तीव्र रूपमा बढिरहेको छ। कोरोना संक्रमणको त्रासका बीच पनि सुदूरपश्चिम प्रदेशमा विकास निर्माणका काम धमाधम भइरहेका छन्। आज हामीले कैलालीका केही श्रमिकहरूलाई यो महामारीका बीचमा कसरी काम गरिरहनु भएको छ भनी सोधेका छौँ। हेरौँ आजको आवाजमा।
लकडाउनको समय भए पनि अब हामीले कामै नगर्ने त होइन, खान चाहिन्छ होइन। त्यो भएर हामीले अब सामाजिक दूरीहरू कायम गर्ने, 1 मिटर भनौँ न, अब सामाजिक दूरीहरू कायम गर्ने, मास्क र सेनिटाइजरहरू अनि युज गर्ने, अनि आफूभन्दा त्यो दूरी कायम गरेन काम गर्दा नै राम्रो होला जस्तो लाग्छ मलाई त।
विकास निर्माणका कामहरू त्यही हो, सेनिटाइजर लगाएर, मास्क लगाएर अनि समय दूरी कायम गरेर लगाउने गराउने। अनि अब यस्तो हामीले काम नगरी खान त पाइँदैन, त्यही पनि अब हामीलाई जुन संस्था जो होस् होइन, वडा होस्, गाउँपालिका होस्, कुनै संस्था होस्, जोसुकै होस्, बरु हामीलाई सेनिटाइजर, मास्क हाम्रो यो काम गर्ने बेला वितरण गरिदिए राम्रो हुन्थ्यो।
अब हामी ज्याला मजदुरी गरेर खाने मान्छे, काम चाहिँ रोकिनु भएन होइन। अब यस्तो कोरोनाको बेला छ, यस्तो बेला चाहिँ अब मास्क लगाएर सामाजिक दूरी कायम गरेर चाहिँ सेनिटाइजर प्रयोग गरेर काम चाहिँ गर्नुपर्छ। त्यो लागि चाहिँ अब हामीले दिनकै मास्क किन्न नसक्ने हुँदाखेरि अब ठेकदार हुन्छ, अब कुनै सङ्घ संस्थाहरू जे छ त्यसले चाहिँ हामीलाई मास्कहरू सेनिटाइजरहरू उपलब्ध गराएको भए राम्रो हुन्थ्यो।
अब यस्तो बेलामा मास्क लगाएर, सेनिटाइजर लगाएर, दूरी कायम गरेर काम गर्नुपर्छ। काम चाहिँ रोकिनु पर्दैन, हामीले काम गरेर खाने मान्छे हो, काम चाहिँ रोकिनु पर्दैन, हामी गरिब मान्छे हो, अनि दूरी काम गरेर काम गर्नुपर्छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो देशको अभिभावक हुन् ज्येष्ठ नागरिक।
विकास र समृद्धिको संवाहक हुन् ज्येष्ठ नागरिक।
सुन दिदी बहिनी,
सुन दाजुभाइ,
संस्कृति र संस्कारको धरोहर हुन् ज्येष्ठ नागरिक। ज्येष्ठ र असहायको सम्मान,
असल र सभ्य नागरिकको पहिचान।
कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू। हाल नेपालमा कोरोना संक्रमण फैलिने क्रम दिनानुदिन बढिरहेको छ। बालबालिका, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका मानिसहरूमा यो रोगको संक्रमण फैलिरहेकाले तपसिलका उपायहरू अपनाई कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौँ। घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौँ। मास्क नाक र मुख छोपिने गरी लगाउँ। प्रयोग गरिएका मास्क विसर्जन गर्नुपर्ने भए बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरेर 5 दिनमा फाल्ने गरौँ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क जथाभावी नफालौँ। अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धोौँ वा सेनिटाइजरले हात सफा गरौँ। हात नमिलाउँ, बरु टाढैबाट नमस्कार गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखलाई रुमाल वा कुइनोले छोपौँ। सकभर कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह नगरौँ। कोरोना संक्रमणको शङ्का लागे तुरुन्त जाँच गराउँ र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढै बसौँ। संक्रमण देखिए स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ र स्वास्थ्यमा थप समस्या देखा परेमा तुरुन्त अस्पताल जाउँ। विदेशबाट आउने सबैजना 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। PCR नतिजा नेगेटिभ आए पनि 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। होम आइसोलेसनमा बसेका कोरोना संक्रमितको अवस्था बुझ्नका लागि नेपालगञ्ज उपमहानगरपालिका 1मा घर दैलो अभियान सुरु गरिएको छ। होम आइसोलेसनमा रहेका संक्रमितको स्वास्थ्य अवस्था जटिल भई अस्पताल पुग्नुपर्ने बाध्यता बढ्दै जान थालेपछि वडा अध्यक्षको अगुवाईमा स्वास्थ्यकर्मी, मनोसामाजिक परामर्शकर्ता सहितको टोलीले घर दैलो सुरु गरेको हो।
कोरोना संक्रमणका कारण होम आइसोलेसनमा रहेका संक्रमितको स्वास्थ्य अवस्था जटिल भई अस्पताल पुग्नुपर्ने बाध्यता आउन थालेपछि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 मा वडा अध्यक्षको अगुवाईमा स्वास्थ्यकर्मी, मनोसामाजिक परामर्शकर्ता सहितको टोलीले घर दैलो अभियान सुरु गरेको छ। कोरोना संक्रमणको हटस्पट बनेको नेपालगञ्जमा वडा नम्बर 1 का वडा अध्यक्ष प्रमोद रिजालको नेतृत्वमा होम आइसोलेसनमा बसेका संक्रमितको घरमै पुगेर उनीहरूको स्वास्थ्य अवस्था बुझ्नुको साथै स्वास्थ्य परीक्षण गरी आवश्यक औषधि समेत वितरण गर्न सुरु गरिएको हो।
डाक्टर सहितको एउटा हेल्थ टिम बनाएर होम भिजिट गरिरहेका छौँ र परामर्श दिने कामहरू गरिरहेका छौँ। उहाँहरूले त्यहाँ गएर चाहिँ बिरामीहरूको चाहिँ सबै कुराहरू बुझ्ने र आवश्यकता अनुसार उहाँहरूलाई चाहिँ उहाँले प्रिस्क्रिप्सन गरेको दबाईहरू हामीले उपलब्ध गराउने र उहाँहरूको कुनै टेस्ट गर्नु पर्यो, एक्सरे गर्नु पर्यो भने पनि, ब्लड टेस्ट गर्नु पर्यो भने पनि निःशुल्क रूपले वडाले नै उहाँहरूको गरिदिएर डाक्टरको प्रिस्क्रिप्सन अनुसार चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
कोरोना संक्रमितको घरमा पुगेर स्वास्थ्य जाँच गरी उनीहरूलाई स्वास्थ्य परामर्श दिने गरिएको र सो टोलीमा सहभागी नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्जका स्वास्थ्यकर्मी रोजी श्रेष्ठले जानकारी दिनुभयो।
हामी यो वडा नम्बर 1 नेपालगञ्जबाट अब यही होम भिजिटको लागि घर घरमा गएर हामीले सबै बिरामीको अवस्थाहरू के छ कसो छ भनेर हामीले सबै सोध्ने र अब औषधिहरू पनि त्यस्तो छ भने वितरण गर्ने, अब कुनै जाँचहरू गर्नु छ भने हामीले चाहिँ ल्याबमा पठाउने यताउता सबै गरिरहेका छौँ।
टोलीमा रहेका स्वास्थ्यकर्मीले होम आइसोलेसनमा बस्दा अपनाउनु पर्ने सावधानी र स्वास्थ्यमा देखिने समस्याका बारेमा संक्रमितलाई परामर्श गर्दै आएका छन्। स्वास्थ्यकर्मी सहित वडा अध्यक्षको टोली घरमा आएर स्वास्थ्य अवस्था बुझेपछि आफूहरूमा हौसला र आत्मबल बढेको सेवाग्राही संक्रमितले बताउनुभयो।
कार्यालयको सहकार्यमा डक्टरहरू चाहिँ यसरी घरमा आइदिनु भएको छ होइन। हामी चाहिँ अब घरमा बसेर अब टेम्परेचर पनि डिक्रिज भइरहेको थिएन, अब के औषधि कुन खाने कुन नखाने, अब के गर्ने, हस्पिटल जाने कि नजाने भनेर दुविधामा थियौँ। तर उहाँहरू आइदिएर हेरिसकेपछि अलिकति ढुक्क भयो।
कोरोना संक्रमणपछि परेको मनोसामाजिक प्रभावका पनि संक्रमितलाई संक्रमणसँग जुझ्नका लागि असहज बनाउने भएकोले ओडाले मनोसामाजिक विमर्शकर्तालाई पनि साथमा लिएर काउन्सिलिङ गर्न सुरु गरेको मनोसामाजिक विमर्शकर्ता भोजराज शर्मा नादिर बताउनुहुन्छ।
कोभिड डिटेक्ट भएका वा नभएका केही त्यस्तो साइकोलोजिकल प्रब्लम छ कि छैन, छ भने कसरी त्योसँग चाहिँ कोप गर्ने, त्योसँग डिल कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाइरहेछौँ।
नेपालगञ्ज वडा नम्बर 1 ले शनिबारदेखि संक्रमितको घर घरमा पुगेर स्वास्थ्य सेवा बुझ्नुको साथै औषधि र स्वास्थ्य सामग्री प्रदान गर्न सुरु गरेको हो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
कोरोना संक्रमणका कारण रुकुम पश्चिमका तरकारी किसान मर्कामा परेका छन्। गत सातादेखि जिल्लाभर जारी गरिएको लकडाउन कायमै रहेकाले किसानले उत्पादन गरेको तरकारी बिक्री नहुँदा किसान मर्कामा परेका हुन्। तरकारी खेती उत्पादनको पकेट क्षेत्र मानिने मुसिकोट, चौरजहारी, सानीभेरी र त्रिवेणीका किसानले खेतबारीमा उत्पादन गरेको तरकारी खेर गएको उनीहरूले बताएका छन्। व्यावसायिक तरकारी खेतीबाटै मनग्गे आम्दानी गर्दै आएका किसानलाई गत वर्ष जस्तै यस वर्ष पनि कोभिडले गर्दा खेतबारीको तरकारी बिक्री नहुने अवस्था आएको कृषकहरूको भनाइ छ। मुसिकोट नगरपालिका 3 का दिल्लीबहादुर खत्रीले 11 रोपनी जग्गामा लगाइएको तरकारी बाली खेतबारीमै सुक्न थालेको छ। वर्षेनी विभिन्न जातका तरकारी बाली लगाउँदै आएका रुकुम पश्चिमका किसानहरूले उत्पादन गरेको तरकारी जिल्ला बाहिर समेत निर्यात हुँदै आएको थियो। हुम्लालाई सडक सञ्जालसँग जोड्न कर्णाली करिडोर अन्तर्गतका विभिन्न सडक खण्डको निर्माण कार्य तीव्र रूपमा गरिएको छ। अब हुम्ला सडक सञ्जालसँग जोडिन 13 किलोमिटर मात्रै बाँकी रहेको छ।
राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको कर्णाली करिडोर कालीकोटको खुलालुदेखि हुम्लाको सदरमुकाम सिमीकोट जोड्ने 137 किलोमिटर सडकको 90% ट्याग नेपाली सेनाले खोलेको छ। कालीकोटको खुलालुदेखि हुम्लाको सलिसलासम्मको 122 किलोमिटर सडक ट्याग खोलेको नेपाली सेनाले जनाएको छ। ट्याग खोलेसँगै गाडी गुड्न थालेका छन्। सेनाले जिम्मा लिएको उक्त खण्ड अन्तर्गत अब छिटै सरकारलाई जिम्मा लगाउने तयारी रहेको जनाएको छ। बाँकी सलिसलादेखि हुम्लाको सिमीकोटको छारे खण्ड र च्याछडा खण्डको बाँकी काम हिल्सा सिमीकोट सडक योजनाले लिएको छ। हिल्सा सिमीकोट सडक खण्ड 6.5 वर्षसम्म 1.5 किलोमिटर चट्टान छिचोल्न अल्झिएको कामले पनि तीव्रता पाएको छ। 1.5 किलोमिटर चट्टान छिचोल्न जयन्ती एडी जेबीसँग हिल्सा सिमीकोट योजनाले 4 पटक म्याद थप गरे पनि हुम्लाको उत्तरी नाका चीनसँग जोड्ने योजना अधुरै रहेको थियो। च्याछडा सडक खण्डको काम समयमै सामग्री उपलब्ध हुने बित्तिकै अबको 3 महिनामै काम सम्पन्न हुने कामदार नरबहादुर थापाले बताउनुभयो।
हाम्रो साथ दियो भनेदेखि हेर्नुहोस् कि 2 महिना 3 महिनासम्म हाम्रो, तर हाम्रो सामान हुनु पर्यो। सामान भइसकेपछि 2-3 महिना हाम्रो क्लियर गर्छ।
सिमीकोटदेखि छारे सलिसला खण्डको 13 किलोमिटर ट्याग खोल्ने काम पनि तीव्र रूपमा अघि बढेको र छिटै हुम्ला सडक सञ्जालसँग जोड्ने लक्ष्य रहेको हिल्सा सिमीकोट सडक योजनाका प्रमुख विष्णुदास लामाको भनाइ छ।
उताबाट चाहिँ नेपाली सेनाको चाहिँ तपाईँको सल्लीसल्लाहसम्म सडक जोडिसकेको अवस्था छ। यसले गर्दा अब हुम्ला चाहिँ अब लगभग 14-15 किलोमिटर चाहिँ अब जोड्न बाँकी रहेको अवस्था छ र यही रफ्तारमा हामी निर्माण कार्यलाई चाहिँ तीव्रता दियौँ भने सायद हामीले सिमकोट चाहिँ सडक सञ्जालमा चाहिँ जोड्ने चाहिँ हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्रालय अन्तर्गत सडक विभागको लक्ष्य रहेको छ।
बोक्चेगौडाको कडा चट्टान छिचोलेर मेसिन पास गर्ने बित्तिकै धमाधम सडक खन्ने काम हुने हिल्सा सिमीकोट सडक योजनाले जनाएको छ। खारपुनाथ गाउँपालिका 1मा पर्ने बोक्चेगौडा खण्डदेखि दुल्लीकुनासम्म 13 किलोमिटर ट्याग खोल्न बाँकी रहेको छ। नेपाली सेनाले ब्लास्टिङका सामान सहजै रूपमा उपलब्ध गराउने हो भने हुम्ली जनताहरूको सपना छिटै साकार हुने हिल्सा सिमीकोट सडक योजनाले जनाएको छ। नर्जन तामाङ, नेपाल टेलिभिजन, हुम्ला।
पछिल्लो समय गाउँ गाउँमा व्यावसायिक पशुपालन गर्ने क्रम बढेको छ। मासु र पाठापाठीका लागि माग बढेपछि अहिले बङ्गुर पालन फस्टाउँदछ। यही क्रममा सल्यान कपुरकोटका भक्तबहादुर घरतीले सञ्चालन गरेको बङ्गुर फार्म आकर्षणको केन्द्र बनेको छ।
सल्यान कपुरकोट गाउँपालिका 3 कपुरकोटका भक्तबहादुर घरतीले 2072 सालमा 4वटा बङ्गुर किनेर व्यवसाय सुरु गर्नुभएको हो। सुरुका वर्ष बङ्गुर पालनबाट आम्दानी हुँदैन कि भन्ने पिर लागे पनि दोस्रो वर्षपछि भने राम्रै कमाइ हुने गरेको छ।
अहिले वार्षिक 12 लाख बढी कमाई हुने गरेको छ।
मासुजन्य पनि बेच्ने गरिन्छ अनि बढी मात्रा पाटापाटी उत्पादन गरेर बेच्ने गरिन्छ। करिब 12 लाख जति कमाइन्छ सर एक वर्षमा।
बङ्गुरका पाठापाठी कास्की, पोखरा, दाङ, बुटुल, रोल्पा लगायतका ठाउँबाट माग हुने गरेको छ। उत्पादनभन्दा धेरै माग भएपछि थप लगानी गरेर माग पूरा गर्ने तयारी भएको घरतीको भनाइ छ।
हजुर, अब पाएसम्म अलि ठुलो मुख खुल्ला भएको ठाउँतिर गएर अनि ठुलो फर्म अलि राम्रोसँग व्यवस्थित ढङ्गले बनाएर गर्ने चाहिँ विचारमा छु।
थोरै लगानी परिश्रमबाट पनि मनग्गे आम्दानी लिन सकिने बङ्गुर पालन व्यवसायलाई किसानको माग बमोजिम स्थानीय तहबाट सहयोग हुन आवश्यक देखिन्छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सँदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। केही वर्ष अघिसम्म खानेपानीको अभाव हुँदै आएको रोल्पाको त्रिवेणी गाउँपालिकाको केन्द्र जुगारमा अहिले प्रशस्तै खानेपानी पुगेको छ। गाउँपालिकाले नयाँ खानेपानी आयोजना सञ्चालन गरेपछि अहिले घर घरमै खानेपानीको धारा सञ्चालन भएका छन्। गाउँपालिकाको केन्द्र जुगारसहित 7वटै वडामा खानेपानीको समस्या हुँदै आएको थियो। खानेपानीको मुहान नभएका गाउँमा पनि सोलर लिफ्ट प्रणालीबाट खानेपानी पुर्याइएको गाउँपालिकाका अध्यक्ष शान्तकुमार ओलीले जानकारी दिनुभएको छ। गाउँपालिकाले आफ्नो क्षेत्रको प्रमुख समस्याका रूपमा रहेको खानेपानी समस्यालाई समाधान गर्दै विकासका अन्य पूर्वाधारहरू सडक, बिजुलीसँगै शिक्षा र स्वास्थ्यलाई पनि प्राथमिकता दिँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको काबुल स्थित एउटा विद्यालय बाहिर भएका 3वटा विस्फोटमा परी मृत्यु हुनेको संख्या 50 पुगेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार विस्फोटमा अन्य 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। काबुल प्रहरीले एउटा विस्फोटको प्रारम्भिक अवस्था हेर्दा कारबम विस्फोट जस्तो देखिएको बताएको छ। अन्य दुईवटा विस्फोट भने बारुदी सुरुङबाट भएको प्रहरीले बताएको छ। विद्यार्थीहरू विद्यालय छुट्टी भएर आफ्नो घरतर्फ जानै लाग्दा विस्फोट भएको थियो। अधिकांश बालबालिकाहरू र बाटो हिँड्ने व्यक्तिको मृत्यु वा घाइते भएको प्रहरीले बताएको छ। अफगानिस्तानको सबैभन्दा ठूलो विद्रोही समूह तालिबान भने यो घटनामा आफ्नो संलग्नता नरहेको जनाएको छ। घटनामा इस्लामिक स्टेटको संलग्नता रहेको तालिबानको आरोप रहेको छ। भारतमा लगातार चौथो दिन कोरोना भाइरस संक्रमितको संख्या 4 लाख भन्दा बढी पाइएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा संक्रमित 4,04,000 भेटिएका छन्। भारतमा हालसम्म संक्रमितको कुल संख्या 2,22,96,000 पुगेको मन्त्रालयको तथ्याङ्क छ। संक्रमित मध्ये हालसम्म 1,83,17,000 संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा 3,86,000 संक्रमण मुक्त भएका छन्। भारतमा पछिल्लो 24 घण्टामा 4,092 जनाको संक्रमणबाट मृत्यु भएको छ। अब आर्थिक समाचार। साताको पहिलो दिन आज नेपाली बजारमा सुनको मूल्यमा 100 रुपैयाँले बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत शुक्रबार प्रति तोला 91,700 रुपैयाँमा कारोबार भएको छापावाल सुनको मूल्य आज तोलामा 100 रुपैयाँले बढेर 91,800 रुपैयाँ पुगेको छ। तेजाबी सुनको मूल्य प्रति तोला 91,300 रुपैयाँमा कारोबार भएको छ। यस्तै गत शुक्रबार प्रति तोला 1,350 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य 5 रुपैयाँले घटेर 1,345 रुपैयाँ पुगेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। श्रीलङ्काले Indian Premier League cricket IPL cricket T20 प्रतियोगिताको बाँकी खेलहरू आयोजना गर्नका लागि चासो देखाएको छ। श्रीलङ्का क्रिकेटले आइपिएलको बाँकी खेल आयोजना गर्न चासो देखाएको क्रिक इन्फोले जनाएको छ। श्रीलङ्काले आइपिएल आयोजनाका लागि 4 रङ्गशालालाई अगाडि सारेको छ। बीसीसीआईले सहमति जनाएमा श्रीलङ्का प्रतियोगिताको बाँकी खेल गराउन तयार रहेको छ। कोरोना भाइरसको कारण आइपिएल अनिश्चितकालका लागि स्थगित गरिएको छ। बीसीसीआईले प्रतियोगितालाई पूर्णता दिन युएईलाई वैकल्पिक राष्ट्रको रूपमा हेरेको छ। पछिल्लो समय इङ्ल्यान्डको काउन्टी क्लबले समेत आइपिएल आयोजनाका लागि चासो देखाइरहेको छ। प्रतियोगिता स्थगित हुनुअघि दिल्ली क्यापिटल शीर्ष स्थानमा रहेको छ। अब मौसम। हाल देशमा पश्चिमी न्यून चापीय प्रणाली दक्षिण पूर्व भूभाग नजिक रहेको पूर्व पश्चिम फैलिएको न्यून चापीय रेखा तथा बंगालको खाडीबाट प्रवाह हुने जलबाष्पयुक्त हावाको प्रभाव रहेको छ। आज राति लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहनेछ भने केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध फेरि अविश्वास प्रस्ताव दर्ता। अविश्वास प्रस्तावको वैधानिकता नभएको सरकार प्रवक्ताको भनाई। नेपालमा कोरोना संक्रमणको दर कम हुने संकेत देखिएन। आजको मृत्युदर अहिलेसम्मकै उच्च, पछिल्लो 24 घण्टामा मात्रै 88 जनाको मृत्यु। कर्णाली करिडोर अन्तर्गत विभिन्न सडक खण्डको निर्माण कार्य तीव्र। हुम्ला सडक सञ्जालले जोडिन 13 किलोमिटर मात्र ट्र्याक खोल्न बाँकी। अफगानको एक विद्यालय बाहिर भएका 3वटा विस्फोटमा परी मृत्यु हुनेको संख्या 50 पुग्यो, 100 भन्दा बढी घाइते। र कोरोनाको कारण स्थगित आइपिएल क्रिकेटको बाँकी खेलहरू आयोजना गर्न श्रीलङ्काको चासो, खेललाई पूर्णता दिन युएई पनि विकल्पमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।